अर्काले लगाएको बाली पाकिसकेपछि बाली उठाउन आउनुभयो अरे।
त्यो भनेको के हो?
यसको मतलब के हो भने सङ्गठन हिजो अरूले बनाए, जतिखेर अरूले दुःख गरेर सङ्गठन बनाइरहेका थिए तपाईँ जागिर खाइराख्नु भएको थियो होइन? अनि त्यो जागिर सरक्क छोडेर आएर तपाईँ चाहिँ यो बाली उठाउने उसमा चाहिँ सर्लक्क आएर उम्मेदवार बन्नुभयो। यसले गर्दाखेरि अरू दुःख गर्नेमा मन कुडिएको छ भन्ने खालको पनि छ।
कसले भने? मैले त्यो सुनेको छैन, मैले सुनेको छैन।
हजुर
र तपाईँले त्यो त मलाई नसुनाए पनि तपाईँलाई कहीँबाट सुनेको यसको कुरा म के भन्न चाहन्छु भने, जब राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह बीच जुन भयो सहमति भयो, त्यो सहमति भइसकेपछि एक किसिमले अगाडि बढेको हो।
हजुर हजुर हजुर
एक किसिमले चाहिँ दुई पक्ष बीच एक किसिमको सहमति भइसकेपछि सहमतिको आधारमा चाहिँ राजनीतिक व्यवस्थापन गरिएको हो।
हजुर
यसमा कोही कसैलाई अगाडि पछाडि भन्ने कुरा नम्बर 1।
हजुर
र नम्बर 2, हिजो हामीले पनि के काम गर्दा के काम गर्न सक्छ भन्ने जनतामा जनविश्वास छ। हामी हिजो पनि दुःख गरेर आएको मान्छे, कुनै सुख गरेर आएन।
हजुर
हामी एक्लै सडकमा 12 बजी राति नागरिकले फोन गर्दाखेरि पनि हामी रेस्पोन्स गर्थ्यौँ, काम गर्थ्यौँ। काम गर्नुपर्छ, नतिजा जनताले महसुस हुने गरी चाहिँ हामी काम गर्न चाहन्छौँ। र हामी कुर्सीमा बसेर उपर खुट्टी लाएर यहाँ आएको होइन। हामी यहाँ पनि केही परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले दुःख गर्न आएको हामी।
हजुर हजुर
हामीलाई कुनै पदीय मर्यादाको लागि हामी भोको भएर आएको होइन हामी। र पदीय मर्यादाको भोको भएर आज यो देशमा यो अवस्था भएको छ, सुशासन छैन, जनता चरम असन्तुष्टि छ। र मैले 3.5 वर्ष त्यहाँ बसेर एउटा प्रमुख रूपमा काम गर्दाखेरि यहाँ भएका ल्याप्सेसहरूको मैले बुझेको छु, कुन तहमा नीति निर्माण गर्नुपर्छ, कुन नीति निर्माण गर्नुपर्छ मैले राम्रोसँग बुझेको छु। एउटा स्थानीय तहलाई सङ्घीय सरकारले सहयोग नगरेको प्रष्ट तपाईँले देख्नु भएको छ। एउटा स्थानीय तहलाई त सङ्घीय सरकारले हरेक किसिमले सपोर्ट गर्नुपर्छ, उसलाई स्ट्रेन्थेन गर्नुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ। के आवश्यकता पर्यो उसँग केही छैन भने सङ्घीय सरकारले सपोर्ट गरेर आत्मनिर्भर बनाउनुपर्छ भन्ने पक्षको हो। त्यो जुन मलाई अनुभव छ काम गर्दाखेरि, त्यसै कारणले गर्दाखेरि यो राजनीतिक उसमा चाहिँ म आएको हो। यो म आएर यो 3 नम्बर क्षेत्रमा हरेक कुरामा यहाँको स्थानीय हरेक स्थानीय तहलाई एकदम सक्षम बनाउनुपर्छ।
हजुर।
यहाँ हरेक कुरा, सडकका कुराहरू, खानेपानीको कुराहरू, सरसफाइका कुराहरू, सहरी सुव्यवस्थापनको कुराहरूमा मलाई अनुभव छ।